को चिर हरैयाको कृष्ण कन्हैयाको बंशी बजैयाको मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कञ्चन थलियामा कपुर र बाती, कञ्चन थलियामा कपुर र बाती, पारी सबै ठिक भाँति भाँति, पारी सबै ठिक भाँति भाँति। आरती गाउँ परमेश्वरको, आरती गाउँ परमेश्वरको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको बंशी बजैयाको मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, आरती हरिको, आरती हरिको।
जल घुमाइदिउँ। ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि पश्यन्तु प्रदक्षिण पदे पदे ततो अस्तो प्रक्षाल्य। ल सबैजनाले हातमा पुष्प ल्याउँ।
के भयो यहाँ, के हुँदैछ?
ल ओम जजनेन जजनमय जन्त देवास्तानि धर्माणि वर्तमान्यासन्न ते हनाकं महिमानः सचन्त जत्र पूर्वे साध्याः सन्ति देवाः। ओम राजाधिराजाय प्रसय्य साहिने नमो वयं वैश्रवणाय कुर्महे। समे कामान् काम कामाय मह्यं कामेश्वरो वैश्रवणो ददातु कुबेराय वैश्रवणाय महाराजाय नमः। ओम विश्वतचक्षुरुत विशतो मुखो विशतो बाहुरुत विशतस्पात सम्बाहुभ्यन्धमति सम्पततैर्द्यावा भूमि जनयन् देव एकः। ओम नाना सुगन्ध पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। पशुपतिनाथको सप्ताह ज्ञान महायज्ञको ल।
श्रीमद् भागवत महापुराणको सबै यथास्थानमा बसिदिनुहोला, विराजमान भइदिनुहोला। यति बेला खिलबहादुर कार्की परिवारद्वारा आयोजित श्रीमद् भागवत महापुराणको आज षष्ठम रात्रिकालीन बसाई। यति बेला पूज्य गुरुदेवको आगमन भएको छ अमृतशरण देवाचार्यज्यूको, र गुरुपूजन सँगसँगै कथा अब अनवरत रूपमा धारा प्रवाहित हुनेछन्। एकाग्र रूपले कथा श्रवण गर्नुहोला सबैजनाले। आउनुहोस्, यति बेला यो माइक आदरणीय पूज्य गुरुदेवलाई हस्तान्तरण गर्छु। जय होस्।
ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरु चरणकमलेभ्यो नमः। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन्मदगन्धलुब्धमधुपव्यालुलगण्डस्थलं दन्ताघातवितारितारिरुधिरै सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रामृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिवृन्दे वै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। शुक्लं ब्रह्मविचारसार परमम् आद्यं जगद्व्यापिनीं वीणा पुस्तकधारिणीम् अभयदं जाड्यन्धकारापहम्। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितं वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिप्रदं शारदम्। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। त्यक्त्वा सुदुच्च सुरेप्सितराज्यलक्ष्मीं धर्मिष्ठार्यवचसा यदगादरण्यं मायां मृगं दयितेप्सितमालधावत् वन्दे महापुरुषते शरणारविन्दम्। छम छम नुपुर पाउमा कमरमा रत्नो झोला मेखला चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन काव्यशास्त्रहरूले हे श्याम हे निर्मल तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। हे दामोदर हे ब्रजेन्द्र सुन हे, हे द्वारिकाधीश हे, हे लक्ष्मीपति हे जगत गुरु हरे, हे भक्तका प्राण हे, हे गोपालका हे सुरेश्वर प्रभो, हे प्रार्थका सारथी। बाली प्रेम प्रदीप शुद्ध मनले गर्छु म यो आरती। छौ वृन्दावनमा गयौ कि मथुरा, छौ द्वारकामा कतै, छौ गोवर्धनमै कि वंशीवटमा, छौ नन्द बाबा कहाँ। वर्षानातिर छौ कि तालवनमा, पर्खी बसेको छु म। दिन्छौ दर्शन आउँछौ कि भगवान, कल्पी बसेको छु म। नमो नमस्ते खिलकारणाय, नमो नमस्ते खिलपालकाय, नमो नमो दैत्य विमर्दनाय, नमोस्तु तस्मै पुरुषोत्तमाय। श्रीमद्भागवताख्योऽयं प्रत्यक्षं कृष्ण एव हि स्वीकृतोऽसि मया नाथो मुक्त्यर्थं भवसागरे। परापर अखिलेश्वर अखण्ड कोटि ब्रह्मण नायक कल्याण गणगुण निधय परमानन्द चिन्मूर्ति श्याम सुन्दर भक्तवत्सल दीनबन्धु दया सिन्धु श्रीकृष्णचन्द्र परमात्माको प्रत्यक्ष वाङ्मय स्वरूप श्रीमद्भागवत महापुराणको आज षष्ठम दिवसको सायंकालीन सत्रमा उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति शुभ आशिष एवं राधे राधे। त्यसै गरेर हाम्रो आयोजककर्ता परिवारज्यूहरूप्रति, कुलपितृप्रति, स्थानीय देवी देवताहरूप्रति कोटि कोटि नमन। त्यसै गरेर विभिन्न विभिन्न क्षेत्रबाट पाल्नुभएका परमादरणीय वाद्यवादन क्षेत्रका अब्बल हस्ती एवं गायन क्षेत्रका अब्बल आदरणीय व्यक्तित्व गायकज्यूहरूप्रति मैले सम्मान अर्पण गर्न चाहन्छु। र व्यासमा आसीन परम पूज्य आदरणीय उपवाचक गुरु, यज्ञ आचार्य गुरु, त्यसै गरेर गणेश गुरुहरूप्रति मैले नमन, सतसत नमन अर्पण गर्न चाहन्छु। र मेरो आदरणीय बहिनी र ज्वाइँ आउनुभएको छ, मेरो निमन्त्रणालाई स्वीकार गर्दै काठमाडौँ बस्नुहुने आदरणीय ज्वाइँ वासुदेव आचार्य जो जुम्ला निवासी हुनुहुन्छ, जुम्लाबाट मेरो आग्रहलाई स्वीकारेर अहिले यहाँ आइपुग्नु भएको छ आदरणीय ज्वाइँ वासुदेव आचार्य। त्यसै गरेर मेरी बहिनी विष्णुमाया उपाध्याय डोल्पाबाट अहिले काठमाडौँ बस्नुहुन्छ, उहाँहरू पाल्नु भएको छ। उहाँहरूलाई मैले यो हाम्रो यज्ञमा यहाँ मेरो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा मैले धेरै धेरै सम्मान एवं कृतज्ञता अर्पण गर्न चाहन्छु भन्दै एउटा सुमधुर भजनबाट सायंकालीन सत्रको कथा प्रारम्भ गर्ने अनुमति चाहन्छु। जय राधे। हरिम हे हरिम सम्झेर हरिलाई राम नाम जपेर हो,
सम्झेर हरिलाई राम नाम जपेर
हरिम जाउँला भवसागर पार तरेर,
जाउँला भवसागर पार तरेर। सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर। राम जपे श्याम जपे जपे घन श्यामा, राम जपे श्याम जपे जपे घन श्यामा, मलाई पनि लैजाऊ प्रभु जान्छु तिम्रै धाम, जान्छु तिम्रै धाम। सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर। धर्म गरे कर्म गरे गरे सारा काम, धर्म गरे कर्म गरे गरे सारा काम, सारा संसार झुटो रहेछ सत्य तिम्रै नाम, सत्य तिम्रै नाम।
ओ धर्म गरे कर्म गरे गरे सत्य तिम्रै नाम,
सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर।
हो श्याम सुन्दर भगवानको आजको आनन्दको श्रीमद् भागवत महापुराणको जय भन्नुहुने भक्तहरूको, नभन्नुहुने भक्तहरूको, नआउनुहुने भक्तहरूको, सुनेरै टाढैबाट बस्नुहुने भक्तहरूको जय होस्, सबैको जय होस्। मैले आदरणीय वासुदेव आचार्य, त्यसै गरेर विष्णुमाया उपाध्याय मेरो बहिनी ज्वाइँलाई मैले यहाँ आमन्त्रण गर्न चाहेँ, कृपया पाल्नुहोला। आइसो आइसो माथि आइसो त।
नम्बर भन्नु त। के भन्यो?
जय होस्, कल्याण होस्, बसी बक्सोस्। टाढा टाढाबाट आउनुहुने भक्तहरूप्रति उच्च सम्मान हामीले अर्पण गर्नै पर्छ। जुम्ला खलङ्गा निवासी वासुदेव आचार्य, त्यसै गरेर डोल्पा दुनाई निवासी विष्णुमाया उपाध्याय प्रति सम्मान अर्पण गर्दै कथा प्रसङ्गमा अगाडि बढ्न चाहन्छौँ। जय राधे। श्रेयतां देवदेवेश नारायण जगतपते स्तुतिनावधानेन श्रुत यस्तु कथा सर्वं सर्वे श्रोता र सावधान भवन्तु। अब दिवा सत्रमा हामीले कहाँसम्म कथा लगेका थियौँ थाहा छ? बिहे गरेका थिए नि विचित्रै तरिकाले। लभ लेटर लेख्न सिका हो होइन? हो सिक्यो होइन त नि। बिहे नभएका छोरीभरिलाई लिएर आएको भए अब बिहे हुन्छ होइन? यति भएपछि लभ लेटर सिक्न भगवान्ले सिका भएर होला नि अहिले सबै छोराछोरीको बाबुआमाले छोरी माग्नै नपर्ने, बिहे गरेर प्रेम विवाह है। मलाई पानीमा डुबाउ, मलाई आगोमा जलाऊ, मलाई मट्टी तेलमा डुबाउ भनेर लेखेको होइन लभ लेटर। यसरी कृष्ण र रुक्मिणीको विवाह भयो, घरमा ससम्मान भित्राइयो खुसीका साथ। कसरी माया गर्ने अर्थात् चिठी लेख्ने सबैभन्दा ठुलो सूत्र, सबैभन्दा उसको गुणहरू व्याख्या गर्ने अरे के तपाईँ संसारमा साह्रै सबैभन्दा राम्रो हुनुहुन्छ भनेर के भनेकी थिइन् रुक्मिणीले भन्दा, श्रुत्वा गुणन भुवन सुन्दरन सुन्नतम ते निर्विश्यकर्ण विवरिर्हरतुङ्गतापम रूपम दृशम दृशिमतामखिलार्थलाभम त्वय्यचित्तं विशति चित्त तमपत्र तम्मे भनेर यसरी भनेकी थिइन्। हे भगवान, तपाईँ जति राम्रो त कोही पनि छैन अरे। हजुरको लीला गुणानुवादहरू सुनेर म कहिले पनि नअगाउने। हजुरको रूपै यति चलायमान छ कि चराचर जगतमा त्यो हेर्दाखेरि मात्रै काम क्रोध लोभ मोह भन्ने सबै कुरा हराएर जान्छ अरे। त्यस्तो राम्रो तपाईँ, तपाईँको विग्रहलाई सम्झिएर मैले सधैँभरि भगवान्लाई तुलसी पत्र चढाउँदै व्रत बसिराखेकी छु। तपाईँ मलाई लिन आइसके पछाडि अन्तिममा के गर्नु फेरि? यो सिकेर होला नि, मलाई लैनौ भने मर्छु भन्छन् नि अहिले पनि, त्यही सिकेर। यदि मलाई लानु भएन भने म अरू कि बन्नै सक्दिनँ, म त मरि पो हाल्छु भनिन्। होइन भने म मेरो प्राण छोड्न कति पनि डराउनेवाला छैन। यदि मलाई बचाउन चाहनुहुन्छ भने मलाई यो शिशुपालबाट बचाउनुहोस् भनेकी थिइन्। हुन्छ भनेर अन्तिममा सूत्र पनि बताइन्। म भद्रकालीको मन्दिरमा पूजा गर्न जान्छु, पूर्वको ढोकाबाट भित्र पस्छु, मसित गएकी लोकन्ती हुन्छ, त्यो लोकन्तीलाई यहीँ बस्दै गर भन्छु, बाहिरै राख्छु र त्यो ढोकाबाट पसेर अर्को ढोका पश्चिमको ढोकाबाट निस्कन्छु। त्यति बेलैमा हजुरले रथ लिएर आउनु र मलाई भगाएर लिएर जानु भनेर सिकाए कि। यस्तो सिकाइसकेपछि अहिले त्यही सिकेर बिजोग छ नि, धेरै नसिके भयो नि, ठिकै ठिकै सिक्नुपर्छ है त नि। यसरी सङ्गीतमान महाराज परीक्षितलाई सुखदेव स्वामीले बताउँदै होइबक्सन्छ। अब कृष्णको रुक्मिणी विवाहको प्रसङ्ग सुनाइबक्छु। लौ त महाराज परीक्षित, के सुन्ने इच्छा छ भनेको खण्डमा अब कृष्णका छोराछोरी हुन्छन् कि नै, भगवानका पनि त छोराछोरी हुन्छन् होला नि भनेर सोध्नुहुन्छ। श्री शुक उवाच, सुखदेवले भन्नुहुन्छ, कामस्तु वासुदेवांशो दग्धं प्राग रुद्रमन्युना देहोपपत्तये भूयस तमेव प्रत्यपद्यतः भनिबक्स्यो। प्राचीन कालमा शिवको नेत्रबाट निक्लिएको अग्निज्वालामा परेर कामदेव के भएका थिए त भन्दा खरानी भएका थिए शिवजीको अग्निज्वालाबाट। तैपनि तिम्रा पति द्वापरमा श्रीकृष्णको पुत्र बनेर जन्मन्छन् भन्नुभएको थियो कामदेवलाई। पत्नी रुन लागिसकेपछि धुरु धुरु रोइन्। अब बुढो नभइसकेपछि कसकी श्रीमती नरुनी, नहुँदाको अर्काको छोरो को हो को हो माया लाग्दैन। जब भइसकिसके पछाडि त फेरि विधिवंशी हुन्छ नि। अर्काले जति उरुन्ढेउले दिनमै टाउको खुट्टामा खुट्टो टाउकोमा गरेर त्यो नखानी पानी खाएर आयो भने पनि अब अर्काले अपमान गरिदिएको आफ्नो श्रीमानको कहिल्यै पनि सहन सक्दैनन् नारी जातिले। त्यसरी अति सम्मानका साथ आफ्नो पतिलाई कामदेवकी पत्नी धुरु धुरु रोइन्। श्रीकृष्णको पुत्र बनेर आउनेछन् तिम्रा छोरा, पिर नगर है पिर नगर भनेर भनिबक्सिया थियो। त्यसरी शिवको वचन अनुसार श्रीकृष्णचन्द्र परमात्माले पत्नी आफ्नी पत्नी भगाएर लिएर आएकी श्रीमती रुक्मिणीको गर्भबाट एउटा असल अति गतिलो अति सुन्दर, देख्दा पनि आफ्नै पिताको अनुहार मिल्दो अर्थात् वंश मिल्दो कुल मिल्दो झकझकावट अति राम्रो सुन्दर प्रद्युम्न नाम गरेको पुत्र जन्माइबक्स्यो। कृष्ण भगवानको पुत्रको नाम के अरे? प्रद्युम्न है। सम्झौँ, लोकसेवामा आउँछ नम्बर आउँछ भने अब पढ्थे, आउँदैन केलाई पढुन्, कसका लागि पढिदिने हो र होइन त नि। भगवानका नामहरू भगवानका छोराछोरीको नाम सम्झे, आफ्ना छोराछोरीका नाम नातिको नाम राख्दा काम लाग्ला नि, बुझे आफैलाई हो के रे। त्यसरी अनि प्रद्युम्न नाम राखियो। त्यहाँ के थियो त भन्दा शम्बरासुर नाम गरेको एउटा दैत्य थियो यो अत्यन्तै। त्यसले नारदबाट के पाएको थियो त भन्दा यो कृष्णको पहिलो सन्तान जो हुन्छ त्यो शम्बरासुर भन्ने असुर चाहिँ कृष्णको जो छोरो होस् जे होस् मतलब छैन, पहिलो सन्तान जो हुन्छ त्यसबाट तेरो मृत्यु हुन्छ भन्ने खबर पाएको थियो शम्बरासुरले। त्यसले लौ कृष्णले सुद्युम्न जन्माए भनेर सुत्केरीको कोठाबाटै सुद्युम्नलाई हरण गरेर लिएर गयो। अनि लगेर गएर के गर्यो त भन्दा यो मेरो काल हो भनेर समुद्रमा लगेर त्यो सानो बालक च्याँ च्याँ गर्दै गरेको रुँदै गरेको त्यो दुधे बालकलाई लिएर गएर नदीमा लगेर फालिदियो। यस्ता यस्ता कथा आउँथे नि पहिले पहिले, नदीमा लिएर गयो माझीले फेरि समायो भन्ने विद्यालयका कथाहरूमा नि आउँथे नि। यसरी नदीमा लगेर फालिदियो। त्यसलाई के भयो त भन्दा अत्यन्तलाई त्यसलाई ठुलो माछाले गएर त्यो बच्चालाई सर्लक्कै निल्यो, बच्चालाई सर्लक्कै निल्यो माछोले, ठुल्ठुला माछाहरूले खान्छन्। अनि त्यो माछालाई ठुलो बल्छी खेल्ने बेलामा आज बल्छी नै अड्कियो खोलामा, कहाँ के रहेछ कसो रहेछ भनेर खोज्दै जाने क्रममा त्यो माझीले बल्छी तान्दै तान्दै अर्थात् जालो तान्दै तान्दै जाने क्रममा ठुलो माछो आइपुग्यो। ओहो यो माछो के रहेछ कसो रहेछ भनेर त्यो माछोलाई चिरेर हेर्ने बेलामा माछोको पेटमा जीवितै बच्चा देख्यो, अझै मरिसकेको रहेनछ बच्चा। हेर्नुहोस् त, कामदेव यसै गरेर आउँछन् भन्ने कुरा कसलाई थाहा थियो त भन्दा रतिलाई थाहा थियो। उनी शम्बरासुरकोमा के गरिन् त भन्दा लौ अब मेरो पुत्रको रूपमा कामदेव अर्थात् पुत्र आउँछन् भन्ने थाहा थियो र त्यो माझीको घरमा गएर मायावती नामले लौ हजुरको सेवा मैले गर्छु भनेर दासी बनेर बस्न थालिन्। को त भन्ने क्रममा रति, कामदेवकी पत्नी रति चाहिँ दासी बनेर तपाईँको काम गर्छु सेवा गर्छु म यतै बस्छु है भनेर बस्न थालिन्। गर्दा गर्दा यो मेरो सन्तानको रूपमा आउने हो भन्ने उसलाई थाहा थियो। गर्दा गर्दा समय बित्दै गयो बित्दै गयो। तिनै रतिले सानो त्यो कृष्णको छोरा प्रद्युम्नलाई हुर्काइन्, ललाई बढाइ गर्दै गर्दै गइन्, लालन पालन गर्दै गइन् सानो बच्चालाई। धन्य मेरो पति मरेका, मेरो पति मरेका, आज मैले पतिको अर्थात् सन्तानको रूपमा भगवानबाट मैले सुनेकी थिएँ, आज्ञा सुनेकी थिएँ, प्रद्युम्न रूपी मेरो पुत्र बनेर आउँछ भन्ने सुनेकी थिएँ। गर्दा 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 हुर्काउँदै गइन्। जब जवान भइसकिसके पछाडि त्यो प्रद्युम्नले के गरे त भन्दा अहो शम्बरासुर, तैँले मलाई मेरी आमाको गर्भको नजिकैबाट ल्याएर खोलामा फालेको भनेर आक्रमण गरे। केही बेरको अत्यन्तै ठुलो युद्ध पर्यो। शम्बरासुर के भयो त भन्दा होइन तँलाई त मैले मारेको हुँ, तँ कसरी बचिस् भन्छन्। काल पनि कालको मुखबाट फर्केर आएँ, तैँले मार्न चाहेर मलाई मार्न सक्ने पनि थिइनस्।
मलाई मेरी मायावती आमाले मलाई हुर्काएकी हुन् भनेर उनै रतिको नाम लिए प्रद्युम्नले। र शम्बरासुरसँग ठुलो युद्ध भयो। अन्तिममा शम्बरासुरको जीवनको मुक्ति गराइबक्स्यो। जय बोलो शम्बरासुर वध भगवानको। प्रद्युम्न मायावतीलाई सँगै लिएर लो हे मेरी माया, हे मेरी देवी भनेर सँगै लिएर आकाश मार्गद्वारा यो फेरि मलाई जन्माउने त मेरी आमा हुन् भनेर रुक्मिणीको महलमा उत्रिनुभयो। आकाशबाट वायुयान मनोयान लिएर जाउँ त देवी भनेर रुक्मिणी आफ्नै आमाकोमा जानुभयो। अब आमाले खोज्दै गरे कि कठै बरै मेरो सानो बच्चा घरमा सुत्केरीको कोठामा सुताएकी एकैछिन गएर दुध लिएर आउँछु। तातो गर्दै गरेको दुध भनेको शम्बरासुरले लिएर आफ्नो सन्तान लिएर खोलामा फालिदिएको। उताबाट खोलामा माछोले खाएको माझीले जाल तान्दै तान्दै जाँदा सन्तानलाई भेटाएको। रतिले गएर पालेर हुर्काएकी। कालान्तरमा के गरे त भन्दा मायावतीलाई सँगसँगै लिएर प्रद्युम्नले आफ्नै आमा रुक्मिणीको घरमा फेरि जानुभयो। प्रद्युम्नलाई देखिसके पछाडि अब रुक्मिणी भएको ठाउँका द्वारकावासीहरू अत्यन्तै अचम्मित भए, अचम्म आश्चर्य माने। लौ मरेर फलानु हरायो भने मान्छे भेट्यो भन्छन् नि। अहिले कहिले कहिले न्युज आउँछन् यताउता। कस्ता न्युज आउँछन् भन्दा मान्छे हरायो अरे मर्यो भनेर क्रिया गर्न लागेको, त्यही बेला मान्छे आयो अरे भन्ने आएको थियो अस्ति चाहिँ कता पूर्व झापा कतातिर। अहिले त सञ्जाल छ क्यारे, सबै देखिन्छ। लौ मर्यो भनेर बाउले क्रिया गरिसकेका हुन्छन्, एकछिन पछाडि छोरो आइपुगेको हुन्छ। त्यस्तै लौ मर्यो सानो बच्चालाई फालेको भनेको आज प्रद्युम्न मायावतीलाई साथमा लिएर आउनुभयो। ओहो के भयो कसो भयो यो के हो कसो हो भनेको खण्डमा त्यो सबै कुरा लीला अवतारहरू सबै कुराहरू नारदजीले छर्लङ्गै पर्नी गएर तिम्रो छोरो लगेर शम्बरासुरले लगेर नदीमा फालेको थियो, यस्तो यस्तो भएर फेरि मायावतीलाई लिएर आएको छ भनेर भनिदिइसकिसके पछाडि रुक्मिणी वसुदेव देवकी लगायत सम्पूर्ण द्वारकावासीहरूले रुक्मिणी र वसुदेवले के गर्नुभयो त भन्दा, अर्थात् रुक्मिणी र वासुदेव, वसुदेवस्य पुत्र यः स वासुदेव, कृष्ण र रुक्मिणीको पुत्र वसुदेव र देवकी हुनुहुन्थ्यो। वसुदेव र देवकीले अहो हाम्रो नाति धन्य धन्य भनेर स्वागत गर्नुभयो। यसरी समय बित्दै बित्दै घरमा विभिन्न लीला अवतारहरू गर्दै गर्दै सन्तुष्टि गराउँदै गराउँदै जानुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो श्री कृष्णचन्द्र भगवानको। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हो श्री
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेव ॐ भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
श्रूयतां देवदेवेश नारायण जगत्पते स्तुतीय नावधानेन श्रुतयस्तु कथा सर्व सर्वे श्रोतार सावधान भवन्तु। अब श्रीकृष्णचन्द्र परमात्माले रुक्मिणीसँग विवाह भएको यसबाट पहिलो सन्तान मर्यो अरे के भयो भनेर गाउँ जताततै सन्तान मरो छन्, छोरछोरी नपाइसके पछाडि पनि लौ बाँझी भई छोरछोरी पाइने भनेर गाउँभरि, यो हाम्रो गाउँ समाज छ नि जहाँततै त्यस्तै छ। अब सन्तान नभए पनि सन्तान पाइने अपुत्री भनेर गाउँभरि घृणा गर्ने, पाइसके पछाडि सन्तान मर्यो भनेर यसको सन्तान मर्यो अलक्षिणी भनेर गाउँभरि फेरि घृणा गर्ने, होइन यसो नगर नगर भनेर समाजमा घरमा जताततै सम्झाउनु भयो। वसुदेव र देवकीले मायाका साथ बुहारीलाई राख्नुभयो, हाम्रो नाति प्रद्युम्न आहा भन्नुभयो, सत्कार गर्नुभयो, स्वीकार गर्नुभयो। लौ त महाराज परीक्षित अरू के सुन्ने इच्छा छ भन्ने क्रममा कृष्णले त्यति रुक्मिणीलाई मात्र विवाह गर्नुभएको हो र भनेको खण्डमा राजाले कहाँ एउटी बिहा गर्छन् त नि। राजा र नेताहरूका धेरै धेरै गर्लफ्रेन्ड बोयफ्रेन्ड के के भन्ने हुन्छन् अरे के थाहा पाइन्छ नि कहिले कहिले। अहो राजाका धेरै रानीहरू हुनु, जसमा के थियो त भन्दा कृष्ण अति राम्रो राम्रो। एक दिन कृष्णजी डुल्दै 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 जानुभएको, सबैले खुसीका साथ कृष्णलाई यसो देखेछन्,